हेर्नुहोस् न साथीहरू, अब हेर्नु न, अब भर्खरै गयो फेरि भर्खरै लाइट आएको छ साथीहरू। कति रिस उठ्छ होला कि मलाई, कति रिस उठ्छ होला कि साथीहरू। एक त म फेरि लाइभमा बस्ने मान्छे है, बेला बेलामा मलाई लाइभमा आइराख्नु पर्ने हुन्छ। मान्छेले के सोचेर लाइभमा गएको हुन्छ। मैले चाहिँ साथीहरू फेरि युट्युब च्यानल बनाउँछु भनेर यति धेरै स्ट्रगल गर्न खोजिरहेको छु साथीहरू। चाहँदा चाहँदै पनि मैले केही गर्न सकिरहेको छैन कि बिच बिचमा लाइट गइदिन्छ, भर्खरै अलिकति राम्रो हुन्छ कि जस्तो भइरहेको हुन्छ, लाइट गइदिन्छ अनि सबै मेरो सपनाहरू चकनाचुर भइदिन्छ कि साथीहरू। अब म के गरौँ कि के गरौँ साथीहरू भन्नु त, यतिकै त कति रिस उठ्छ कि साथीहरू मलाई कति बेला त। यो लाइट छोड्ने मान्छे मैले भेट्टाउन मात्रै साथीहरू, त्यसको गाला फुट्ने गरेर मैले दिन्छु क्या साथीहरू। यदि मलाई कसैले आक्रमण गर्न थाल्यो भने साथीहरू प्लिज तपाईँहरू पनि मेरो सपोर्टमा आइदिनु होला है साथीहरू। अब भन्नु त मन थिएन तर के गर्नु, बाध्यता आइलाग्यो। अनि त्यही भएर यो चाहिँ तपाईँहरूलाई पनि यसो सुझाव दिइहालौँ, यस्तो यस्तो भएको छ है, प्रियालाई मात्र होइन यो सिङ्गो नेपाललाई सबैलाई समस्या भएको छ भनेर चाहिँ भन्न चाहेको साथीहरू। अति रिस उठिसक्यो, रिस उठिसक्यो मलाई। कुनै उपाय छ भने प्लिज मलाई भनिदिनु साथीहरू। म त हैरान भइसकेँ, तनावमा छु साथीहरू म त।